प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच ऐतिहासिक भेटवार्ता। बीआरआईमा नेपालको सक्रिय सहभागिता रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डसँगको भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले भने, नेपालको विकासमा खुल्ला रूपले सहयोग गर्नेछौँ। राहत र पेन्सन वञ्चित शिक्षकहरूले आजदेखि आन्दोलनलाई थप सशक्त बनाउने, शिक्षकहरूसँगको सहमति कार्यान्वयन सांसदहरूको हातमा भएको शिक्षा मन्त्री राईको भनाई। नेत्रविक्रम चन्द विप्लवको टिप्पणी, देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने प्रचण्ड गरिब देशहरूको अध्यक्ष बने। विप्लवले भने, सरकारमा रहनका लागि मोर्चा गठन गरिएको होइन, नेपाल विघटन पनि हुन सक्छ। एकदमै नराम्रो ठाउँमा पुगेको नेत्रविक्रम चन्द विप्लवको निकै कडा चेतावनी। देउता चढेको भन्दै अन्धधुन्द खुकुरी प्रहार गर्दा एकजनाको मृत्यु, दुईजना भए घाइते। सुन तस्करी प्रकरणमा जाँचबुझ आयोग बनाउन आज सर्वदलीय बैठक बोलाइयो। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बोलाइएन। सरकारले नै सुन तस्करी गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गम्भीर आरोप। विभिन्न काण्डहरू चलाएर देशको विकास हुनै नसक्ने केपी शर्मा ओलीको टिप्पणी। नेपाल क्रिकेट सङ्घको सचिवमा पारस खड्का भए विजय। घरेलु क्रिकेट संरचना बलियो बनाउने मेरो पहिलो प्राथमिकता भएको सचिव पारस खड्काको भनाई। कोशी नामाङ्कन ठिक छ, नेकपा एमालेलाई धेरै समस्या नभएको मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको भनाई। जलहरी प्रकरणमा अख्तियारले मुद्दा चलाए, पशुपति मन्दिरभित्र आत्महत्या गर्ने सदस्य सचिवको घोषणा। तेस्रो विवाहका लागि छोरी उखुबारीमा बाँधेर फरार आमा परिन पक्राउ। विदेशीको सहयोगमा कोशी नामाङ्कन विरुद्ध मान्छे ल्याउन थालिएको मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको भनाई। ध्यान विज्ञान आत्मसात गर्न सके जीवन उपयोगी हुने उपप्रधानमन्त्री गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नाकाबन्दी पराजित गरेको क्षण सम्झिँदै ओलीले भने, देशलाई आत्मनिर्भर बनाउन छाड्नु हुँदैन। भारतले सार्वजनिक गर्यो नेपालसँगका सम्झौताको कार्य प्रगति। भारतले भन्यो, प्रधानमन्त्री प्रचण्डको दिल्ली भ्रमणपछि विकास र साझेदारीले थप गति लियो। नेपाली काङ्ग्रेसलाई चिडाएर नेकपा एमालेलाई खुसी बनाउनुको अर्थ नभएको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। सरकारले अपराधीलाई आम माफी दिएको केपी शर्मा ओलीको भनाई। र राष्ट्रपति भएपछि पहिलोपटक पौडेल गिरे जिल्लामा के छ त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। आज पनि शिक्षकहरूको आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार ऐतिहासिक भेटवार्ता सम्पन्न भएको छ। चीनको साताव्यापी भ्रमणका लागि शनिबार हाङचाउ पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय हितका विविध विषयमा खुल्ला र स्पष्ट रूपमा छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। वार्तामा दुवै नेताबीच क्षेत्रीय स्थिरता, शान्ति र समृद्धिका लागि सबै क्षेत्रीय शक्तिबीच साझा सहकार्य जरुरी रहेको कुरामा सहमति रहेको बताइएको छ। दुवै नेताबीच एक अर्काको चासो र संवेदनशीलतालाई बुझेर आपसी सहकार्यमा अझ सघाउने र सघाउ गर्ने र अगाडि बढाउने विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री सचिवालयले यस्तो उल्लेख गरेसँगै नेपालको आर्थिक र सामाजिक विकासमा सहकार्य र सहयोग गर्न चीन तयार रहेको सन्देश राष्ट्रपति सी जिनपिङले दिइरहेको बताइएको छ। प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच एक्ला एक्लै र प्रतिनिधि मण्डल समूह बीचमा समेत एक गरी एक घण्टा लामो छलफल भएको थियो। शान्तिपूर्ण सह अस्तित्वको पाँच सिद्धान्तका आधारमा आपसी समान समर्थन तथा समान अस्तित्वका साथ अगाडि बढ्ने विषयमा पनि छलफल उठेको जानकारी दिएको छ। चीनको राष्ट्रपति सीले भूगोलका आधारमा ठूलो सानो देशको कुनै भेदभाव बिना समान र सह अस्तित्वका साथ अत्यन्तै नजिकको सम्बन्ध अगाडि बढाएको स्मरण गर्दै आगामी दिनमा दुई देशबीचको थप सम्बन्ध उचाइमा पुग्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले चीन र नेपालबीच विगत लामो समयदेखिको ऐतिहासिक सम्बन्धको चर्चा हुँदै गर्दा अहिलेको परिस्थितिमा सीले अगाडि सारेका नवीनतम आवरण यस क्षेत्रको शान्ति र प्रगतिका लागि महत्त्वपूर्ण रहेको बताएका हुन्। उनले एक चीन प्रतिबद्धता व्यवहारबाटै पुष्टि गरेको उल्लेख गर्दै नेपालले स्वतन्त्र र असमूह परराष्ट्र नीति अङ्गीकार गरेको र यो वा त्यो नामका कुनै पनि सैन्य रणनीति योजनामा सामेल हुन नसक्ने समेत स्पष्ट पारेको जानकारी प्राप्त भयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनले अगाडि सारेको बेल्ट एन्ड रोड अवधारणाले नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने भएकाले यसअघि नै नेपालले उक्त अवधारणामा सहमति जनाइसकेको स्मरण गराएका छन्। चीनको विकासले एसिया क्षेत्रकै विकासमा सहयोग पुग्ने अपेक्षा प्रधानमन्त्री दाहालले गरेका छन्। राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री दाहालसँग यसअघिका भेटको चर्चा गर्दै आफू राष्ट्रपति हुन साथ दक्षिण एसियाबाट पहिलो नेताका रूपमा चीनमा स्वागत गरेको स्मरण गरेका छन्। उनले यस किसिमका छलफलले दुई देशबीचका सम्बन्ध र विश्वासलाई थप सुदृढ बनाउने समेत बताएका हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डको भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको विकासमा खुल्ला रूपले सहयोग गर्ने समेत बताएका छन्। उता प्रधानमन्त्री प्रचण्डले बीआरआईमा नेपालको सक्रिय सहभागिता रहन्छ भन्दै चीनलाई जवाब फर्काएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राहत र पेन्सन वञ्चित शिक्षकहरूले आजदेखि आन्दोलनलाई थप सशक्त बनाउने बताएका छन्। राहत शिक्षक र पेन्सन वञ्चित शिक्षकहरूले आइतबारदेखि आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेका छन्। शनिबार नेपाल राहत शिक्षक केन्द्रीय समिति र पेन्सन वञ्चित शिक्षक केन्द्रीय समितिले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै आन्दोलन जारी राख्ने जानकारी दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले जारी गरेको विज्ञप्तिमा असोज 5 गते नेपाल शिक्षक महासङ्घ र सरकारबीच भएको सम्झौताले आम शिक्षक कर्मचारीको मानमर्दन भएको र सो सम्झौताको विरुद्ध भण्डाफोर गर्दै सम्पूर्ण राहत शिक्षकहरूको स्थायी व्यवस्थापनका लागि आन्दोलन जारी राख्ने निर्णय भएको जनाइएको छ। सोही क्रममा शनिबार पनि माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा आइतबार थप सशक्त प्रदर्शन गरी विभिन्न सङ्घर्ष समिति लगायत सम्पूर्ण शिक्षक, विकास, शिक्षा र विद्यालय कर्मचारीहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने निर्णय गरिएको बिहान 10:30 बजे माइतीघर मण्डलमा अनिवार्य उपस्थित हुन सबै शिक्षक कर्मचारीहरूलाई समितिले आग्रह गरेको जानकारी प्राप्त भएको छ। राहत शिक्षक र पेन्सन वञ्चित शिक्षकहरूले आजदेखि आन्दोलनलाई थप सशक्त बनाउने बताइएको हो। दर्शकबिन, यता भने शिक्षकहरूसँगको सहमति कार्यान्वयन सांसदहरूको हातमा भएको शिक्षा मन्त्रीको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राईले नेपाल शिक्षक महासङ्घसँग भएको सहमति कार्यान्वयन सर्वभौम सांसदका सदस्यहरूको हातमा रहेको बताएका छन्। शिक्षकका लागि राष्ट्रिय अभियान नेपाल एनसीई को 20औं वार्षिकोत्सवका अवसरमा हिजो आयोजित कार्यक्रममा मन्त्री राईले सांसदमा दर्ता भइसकेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सम्बोधन हुनुपर्ने विषय सांसदले गर्ने स्पष्ट पारेका छन्। उनले सोका लागि सरकारले सहजीकरण गर्ने बताएका हुन्। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता बद्री पाण्डेले सांसदमा पुगेको विधेयकबारे सम्बन्धित समितिले गम्भीर छलफल गरेर समितिका आधारमा निष्कर्ष निकाल्ने समेत बताइएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सरकार शैक्षिक सरोकारका विषयमा संवेदनशील नभएकाले शिक्षकहरूले आन्दोलन गर्न बाध्य हुनु परेको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले लामो समयको प्रतीक्षापछि शिक्षा विधेयक तयार हुनु सकारात्मक भएको र यसलाई राजनीतिक दल र सांसदले गहन छलफल गरेर विषयका कारण कर्णधारको गुणस्तरीय शिक्षाको अधिकार स्थापित गर्नुपर्ने बताएका छन्। कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष गैरी प्रधान लगायतका उपस्थित रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेत्र विक्रम चन्द विप्लवले देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने प्रधानमन्त्री प्रचण्डले गरिब देशहरूको अध्यक्ष बनेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिब देशहरूको अध्यक्ष बन्दा पनि खुसी मानेको टिप्पणी गरेका छन्। प्रगतिशील कानुन व्यवसायी एसोसिएसनको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले मुलुकलाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरू गरिब देशको अध्यक्ष बन्ने गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डलाई उनले कट्याक्ष गरे। 10 वर्षमा स्विजरल्यान्ड बनाउने भने भयो, कसैले सिङ्गापुर बनाउने भने अहिले प्रचण्ड कमरेड गरिब देशहरूको अध्यक्ष बनिराख्नु भएको छ, त्यसमा गौरव गर्नुहुन्छ, गर्छु भन्दै हुनुहुन्थ्यो, ठिकै छ। उनले भने जमिन उत्पादकत्व नभएर नेपालीहरू पछि नपरेको उनको भनाइरहेको छ। कानुन र मानव अधिकार नभएका कारण नेपालीहरू समस्यामा परेको उनको भनाइरहेको हो। नेपाल कम्युनिस्ट पार्टी अन्याय सहेर भोकभोकै मर्ने भन्दा पनि विद्रोह गरेर कानुन बदल्ने पक्षमा रहेको समेत उनले बताएका छन्।
नेत्रविक्रम चन्द विप्लवले सरकारमा सहभागी हुनका लागि मोर्चा गठन नगरिएको समेत सन्देश प्रवाह गरेका छन्। विप्लवले सरकारमा रहनका लागि समाजवादी मोर्चा गठन नभएको बताउँदै सरकारमा जान मन्त्री खान समाजवादी मोर्चा गठन नभएको उनको स्पष्टीकरण रहेको छ। सचिव विप्लवले नेपाल विघटन हुन्छ कि भन्ने आशामा पुगेकाले त्यसलाई जोगाउने उद्देश्यको साथ सो मोर्चामा आफूहरूले भाग लिएको समेत पटक पटक दोहोऱ्याएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले मोर्चाले सबै कम्युनिस्टहरूलाई एउटै मोर्चामा ल्याउने गरी सोच्नुपर्ने आवश्यकता समेत औँलाएका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले देशको माया गर्ने, जनताको माया गर्ने सबैले नेपाली काङ्ग्रेसलाई पनि समाजवादी मोर्चामा ल्याउने आँट गर्नुपर्ने जिकिर गरेका छन्। नेपाल विघटन हुन सक्छ, एकदमै नराम्रो ठाउँमा पुगेको समेत नेत्रविक्रम चन्द विप्लवको टिप्पणी रहेको छ। नराम्रो देश एकदमै नराम्रो ठाउँमा पुगेकाले विघटन पनि हुन सक्ने उनले अभिव्यक्ति दिएका छन्। शनिबार काठमाडौँमा आयोजित संविधान, समाजवाद र मानव अधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले कुर्सी, पद र धनको स्वार्थभन्दा माथि उठ्नेले मात्रै देशको समवेदना बुझ्न सक्ने बताएका छन्। कार्यक्रममा उनले भने, नेपाल विघटन हुन सक्छ कि भन्ने ठाउँमा पुग्न सक्छ, यो एक्का राखिराख्नुहोस्, नेपाल एकदमै नराम्रो ठाउँमा पुगेको छ। यो संवेदना त्यसैले मात्र बुझ्छ जो कुर्सी, पद र धनको स्वार्थभन्दा माथि उठ्छ, त्यसैले मात्रै बुझ्न सक्छ। त्यो निशर्त दाउमा राखेर लड्ने मानिसले मात्रै बुझ्ने कुरा हो नि, यो उनले भनेका छन्। ससाना पाइला चाल्नेहरूले त्यो कुरा भन्नै सक्दैन हो। यही परिस्थितिलाई समाजवादी मोर्चालाई जायज ठहराएको छ र यो वस्तुवादी कुरा हो, यो गर्नै पर्छ। त्यत्रो मात्र होइन, सारा कम्युनिस्टहरूलाई एउटै मोर्चामा ल्याउने गरी सोच्नुपर्ने नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शकबिन यसैबीच यता देउता चढेको भन्दै अन्धधुन्द खुकुरी प्रहार गरी एकजनाको मृत्यु भएको छ, दुईजना गम्भीर घाइते भएका छन्। शनिबार दिउँसो खुकुरी प्रहारबाट दाङ तुलसीपुर उपमहानगरपालिका 11 बेल टाकुरीकी 43 वर्षीय रिता लामिछानेको मृत्यु भएको हो। छिमेकी 42 वर्षीय टेकबहादुर हमालले दिउँसो 2 बजे खुकुरी प्रहार गर्दा आफ्नै घर नजिकैको उनको घटनास्थलमै ज्यान गएको बताइएको छ। हमालले प्रहार गरेको खुकुरीको चोटले अरू दुईजना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते हुनेमा स्थानीय अन्दाजी 65 वर्षीय कमला कुमारी हमाल र उनका छोरा 45 वर्षीय वीरबहादुर हमाल रहेका छन्। यसैबीच घाइते कमला कुमारीको टाउकोमा गहिरो चोट लागेको छ। उनलाई उपचारका लागि नेपालगञ्ज मेडिकल लगेको बताइएको छ। र दर्शक मानवहरू, उनीहरूको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने टेकबहादुर हमाललाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको इलाका प्रहरीले बताएको हो। यसैबीच उनका अनुसार हमाल दिउँसो घरबाट खुकुरी लिएर निस्किएका थिए। उनले बाटोमा जसलाई भेटे उसैमाथि अन्धधुन्द खुकुरी प्रहार गरेका थिए। डीएसपी पोखरेलका अनुसार टेकबहादुरले आफूलाई देउता चढेको भन्दै स्थानीयमाथि खुकुरी प्रहार गरेका थिए। सो क्रममा टेकबहादुरले भेटेका लामिछाने वीरबहादुर हमाल र कमल कुमारी हमाललाई खुकुरी प्रहार गरेका थिए उनले बताएका छन्। उनका अनुसार घाइते दुईजना टेकबहादुरका छिमेकी रहेको समेत खुलासा भएको छ। दर्शकबिन यसैबीच यता सुन प्रकरणबारे छलफल गर्न आजका लागि सर्वदलीय बैठक बोलाइएको छ। यसअघि सहमति भएको विषयमा छलफलका लागि राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक बोलाइएको हो। यसैबीच यसअघि 6 भदौमा राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक बसेको थियो। बैठकले उच्चस्तरीय जाँचबुझ आयोग बनाउने सहमति गरे तापनि हालसम्म सरकारले त्यस्तो आयोग बनाएको छैन। असोज 5 भित्रमा जाँचबुझ आयोग बनाउने सहमतिपछि नेकपा एमाले जारी राखेको सांसदको अवरोध हटेको थियो। आयोगको कार्यादेशबारे सहमति नभएपछि आयोग बन्न सकेको छैन। आयोगको कार्यदिशामा छलफल गर्न आजका लागि राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक बोलाइएको छ। सो बैठकमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बोलाइएको छैन। आज बिहान 9 बजेका लागि बैठक बोलाइएको छ। बैठकमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई भने बोलाइएको छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी जसपा र राप्रपा र जनमत पार्टी मात्रै राष्ट्रिय मान्यता पार्टी हुन्, उनीहरूलाई मात्रै बोलाइएको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले सुन तस्करी गरिरहेको गम्भीर आरोप लगाएका छन्।
स्वर्णयुगको झल्को दिने गरी सरकार आफै सुन तस्करीमा संलग्न रहेको केपी शर्मा ओलीको आरोप रहेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सुन तस्करी प्रकरणमा चलाउनेहरू आफैले स्वर्णिम युग आयो भनेर भनिरहेको भन्दै सरकारलाई व्यङ्ग्य पनि गरेका छन्। केपी शर्मा ओलीले भने, सुन त यहाँ ब्रेक सुमा सुनै सुन, भेपमा सुनै सुन, सिगरेट खान खोज्यो सुनै सुन, पानी चलाउने मोटर ल्यायो सुनै सुन, जे छोयो त्यो सुनै सुन, स्वर्णयुग आयो भन्दै छ सरकार। उनले भने, यही सुन आएको छ, फेरि स्वर्णयुग नआए कहिले आउँछ त भन्दै सरकार नुन पनि पाइँदैन भन्दा सरकारको विरोध गरे जस्तो हुँदैन। पहिले पहिले रातो चन्दन उत्तर लगिन्थ्यो, अहिले उत्तरबाट सुन ओह्रालेको ओह्राले गरिन्छ र झारिन्छ, यो भइराखेको छ। केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। चिल आयो चिल आयो भनेर देखाउने अनि कुखुरा आफू बोकेर कुद्ने शैली सरकारले अपनाएको केपी शर्मा ओलीले बताएका छन्। उनले देशको अवस्था नाजुक भएको उल्लेख गर्दै यस्तो अवस्थामा परिवर्तन ल्याउनै पर्ने बताएका हुन्। यसैबीच ओलीले भने, अगाडि बढ्ने हो भने देशलाई सिरामा राख्नु पर्दछ। आफ्नो स्वार्थलाई केन्द्र भागमा राखियो भने देशलाई सफल बनाउन सकिँदैन। देशलाई सफल बनाउनका निमित्त नातागोता परिवार भन्नु हुँदैन। अध्यक्ष ओलीले देशको मूल्यमा कुनै पनि व्यक्तिको स्वार्थ पूरा गर्न नसकिने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल क्रिकेट सङ्घको सचिवमा पारस खड्का विजयी भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको सचिवमा पारस खड्का विजयी भएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका पारस खड्का शनिबार भएको क्यानको निर्वाचनमा सचिव पदमा विजयी भएका छन्। यसैबीच क्यानको निर्वाचनमा भएको मतदानमा कुल 85 मत खसेको थियो, जसमध्ये खड्काले 84 मत ल्याएर विजयी भएका हुन् भने उनका प्रतिस्पर्धी प्रशान्त विक्रम मल्लले 36 मत पाएका छन्। यसैबीच खड्का 11 मतान्तरले विजयी भएका हुन्। क्यानको अध्यक्षमा चतुरबहादुर चन्द निर्विरोध निर्वाचित भइसकेका छन्। यसैबीच क्यानको उपाध्यक्षमा रोशन कुमार सिंह, कोषाध्यक्षमा पदमबहादुर खड्का र महिला सदस्यहरूमा जयन्ती देवी भट्ट पनि निर्विरोध निर्वाचित भएका छन्। पदाधिकारीमा सचिव र खुल्ला सदस्य तथा प्रदेशका सदस्यहरूका लागि निर्वाचन समेत भएको बताइएको छ। घरेलु क्रिकेट संरचना बलियो बनाउने मेरो पहिलो प्राथमिकता हो भन्दै सचिव खड्काले बताएका छन्। नेपाल क्रिकेट सङ्घका नवनिर्वाचित सचिव तथा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले घरेलु क्रिकेटको संरचना बलियो बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताएका हुन्। शनिबार भएको क्यानको निर्वाचनबाट सचिवमा विजयी भएपछि खड्काले क्रिकेटको जिल्ला र प्रदेश संरचना बलियो बनाउने पहिलो प्राथमिकता रहेकोले बताएका छन्। क्रिकेट खेलबाट सन्यास लिँदै गर्दा आफूले व्यवस्थापनमा आउने इच्छा जाहेर गरेको र अहिले त्यो पुरा भएको खड्काको भनाइरहेको छ। उनले आगामी दिनमा क्रिकेट क्षेत्रमा अझ राम्रो गर्नका लागि तल्लो तहबाट नै काम थाल्नु पर्ने बताएका छन्। विगतमा पनि आफूले घरेलु क्रिकेटमाथि प्रश्न गरेको र आगामी दिनमा त्यसका सुधारका लागि लाग्ने खड्काको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले नेकपा एमालेका अगाडि धेरै समस्या नरहेको बताएका छन्। कोशी नामाङ्कन ठिक छ, एमालेलाई धेरै समस्या नभएको मुख्यमन्त्री कार्कीले बताएका हुन्। प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्घ PPL को कोशी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन गर्दै उनले कोशीमा नेकपा एमाले हार्ने सिट संख्या थोरै मात्र रहेको दावी गरेका छन्। मुख्यमन्त्री कार्कीले भने, कोशी नामाङ्कनको विषयमा सिङ्गो एमाले जसरी जुरुक जुरुक उठ्नु पर्थ्यो त्यसरी उठेन, बरु नेकपा एमालेका कतिपय कार्यकर्ता नामाङ्कनको विरोधमा लेख्ने र बोल्ने काममा सहभागी भएको पाइयो। उनले भने, तत्कालीन प्रदेश नम्बर 1 को कोशी नामाङ्कन ठिक भएकाले तथा यसबाट डराउनु पर्ने अवस्था नरहेकाले पनि उनले स्पष्ट पारेका छन्। कोशी नामाङ्कन विरुद्ध जबरजस्ती आन्दोलन उठाइएको बताउँदै उनले स्थानीय स्तरबाट आन्दोलन उठ्न नसकेपछि अहिले विदेशीहरूको सहयोगमा काठमाडौँदेखिका मानिसहरू ल्याउन थालिएको दावी गरेका छन्। उनले यहाँ पनि भारतको मणिपुरमा जस्तै जातीय र सामुदायिक दङ्गा भड्काउने केही शक्तिहरू लागेको समेत उनले आरोप लगाएका छन्। मुख्यमन्त्री कार्कीले कोशी नामाङ्करणको विषयमा पुराना सबै राजनीतिक दलहरूले आफ्नो धारणा सार्वजनिक गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा प्रश्न नआएकामा आश्चर्य व्यक्त गरेका छन्। सो अवसरमा कोशी प्रदेशका विभिन्न जिल्लाबाट सहभागी हुन आएका कानुन व्यवसायीहरू सहभागी रहेका थिए। यसैबीच उनले विदेशीको सहयोगमा कोशी नामाङ्करण विरुद्ध मान्छे ल्याउन थालिएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच तथा सरकारले हालै गरेका निर्णयहरूप्रति नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कठोर आलोचना गरेका छन्। अध्यक्ष ओलीले सरकारलाई अपराधको राजनीतिकरण गरिरहेको आरोप समेत गरेका छन्। शुक्रबार पार्टीको केन्द्रीय अर्थ तथा योजना विभागले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अपराधीहरूलाई आम माफी दिने काम गरेर सरकारले राजनीतिको अपराधीकरण र अपराधहरूको राजनीतिकरण आरोप लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल बुढेसकालमा पद पाएकोमा सरकारप्रति कृतज्ञ भएकाले अपराधीहरूको सजाय मिनाहा गर्ने सरकारको निर्णय स्वीकार गरेको उनको भनाइरहेको छ। सरकारले अपराधीलाई आम माफी दिएको भन्दै केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसलाई चिडाएर नेकपा एमाले खुसी बनाउनुको अर्थ नभएको माधव कुमार नेपालले बताएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसलाई चिडाएर नेकपा एमालेलाई खुसी बनाउनुको अर्थ नरहेको बताएका छन्। समाजवादी पेसागत कानुन व्यवसायी सङ्गठनको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपालले अहिले नेकपा एमालेसँग पार्टी एकता गर्नुको कुनै सम्भावना नरहेको बताउँदै काङ्ग्रेसलाई चिडाउन नहुने बताएका छन्। विचार मिल्नेहरू समाजवादी मोर्चामा आबद्ध हुन सक्ने तर आफ्नो पार्टीको नामै सुन्न नचाहनेहरूसँग एकताको सम्भव नहुने उनले बताएका छन्। अहिले सरकारलाई छोड्ने कुराले हाम्रो पार्टीलाई सिद्धाउँछन्। उनले भने काङ्ग्रेसलाई शत्रु बनाएर अरू कसैलाई खुसी पार्नु भनेको हाम्रो सिङ्गो अभियानलाई धराशायी पार्नु हो। आफ्नो अनुहारै देख्न नचाहनेहरूसँग पार्टी एकताको गीत गाउँदै हिँड्ने अर्थ नभएको समेत माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ध्यान विज्ञानलाई आफ्ना साथ गर्न सके जीवन उपयोगी हुने उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्।